ल आज चाहिँ सुँगुरको मासुमा चाहिँ यो रायोको साग बनाउँछु है। ल यो साग बनाउँछु, उता चाहिँ सुँगुर मासु पाक्दैछ। यसलाई चाहिँ मसिनो खालको काट्छु यो सागलाई चाहिँ, सधैँ चाहिँ लामो लामै खान्थेँ, यसपालि चाहिँ अलिक मसिनो मसिनो काटेर चाहिँ सर्टै सुँगुर मासुमा लगाउँछु। यो चाहिँ लामो खालको डुकु काटेको, यता चाहिँ साग है। ल यो साग काटिसकेँ, यो चाहिँ डुकु यसरी काटेँ, अनि यो साग, उता चाहिँ मासु पाक्दैछ। ल साग पनि लगाएँ, ल साग पनि लगाइसक्नु, सानो मिडियम बनाएको, फेरि धेरै गलिहाल्छ नि त, त्यही भएर चाहिँ अब यसलाई अल्टङ पल्टङ अल्टङ पल्टङ गरेर चाहिँ ठुलो उसमा राख्यो भने चाहिँ, भुँडोमा राख्यो भने चाहिँ छिटो गल्छ नि, त्यही भएर मिडियममा राखेको छु कि सानो गरेर। ल छिपछिपे सुप बन्छ। डन्ठा यो डुकु चाहिँ अलिकति गलाएको छु, अनि पत्ता चाहिँ गलाउँदिनँ कि, यो चाहिँ धनियाँहरू जस्तो माथिबाट सर्ट सर्ट सकलक सकलक नै खान्छु है। लु अब चाहिँ खानु सुरुवात गर्छु है मेरो हजुरहरू। ल हेलो हाई नमस्ते, ल नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ सानो दिदीले चाहिँ यो चाहिँ रायोको साग अनि त्यहाँबाट सुँगुरको मासु है, मैले मिक्स गरेर बनाएको है। ल यो चाहिँ अमिलोको अचार है, एकदम मिठो अमिलो छ। यस्तो बोसेर खानु मन छ, सबै बोसाउँछ कि चपाउँदा। वाउ।
भाँडा उचालेको यसरी, भाँडा उचालेर खनाइदिएको यसरी। डाडुले यसो यसो गरेर त खन्द्राङ खन्द्राङ बजिरह्यो क्या धेरै। के टाँसिँदैछ, त्यही भएर उठाएर लगाइदिएको। प्रभु। पिरो। तरकारी पिरो लाग्यो त, पोल्यो। यो त मैले त एउटा मात्रै टोकेँ नि है, तरकारीमा छ कि पिरो। यो सुप सबै खान्थेँ, पिरो छ नखाने भयो। ल। ट्याक ट्याक टुकटुक हुँदैछ। आनन्द मजाले खायो है। ल मेरो हजुरहरू, मिठो भयो है। अलि एउटा मासु चाहिँ अलिक खानु सकेन, नखाने। यो पनि ग्रेभी सबै खाइसक्थेँ कि, अन्त सबै पोल्यो क्या पिरोले है। लु तपाईँसँग छुट्छु, कहाँ जाँदा असोजमा तपाईँसँग माफी चाहँदै, कान्छीको अनुपस्थितिमा है, उसको तर्फबाट मेरो तर्फबाट हजुरलाई हृदय हृदय माया दिँदै, जो जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भयो, सम्पूर्ण परिवारलाई एकमुष्ट कान्छीको तर्फबाट मेरो तर्फबाट हृदय हृदय धन्यवाद दिँदै अब साथी चाहिँ छुट्छु तपाईँहरूसँग। ल चाओ।